ठुलो के एउटा भुल, यस्तो के ठुलो भुल थियो त्यो चाहिँ दोहोरिने छैन 27 र 29मा?
त्यस्तो त धेरै छन्। अब त्यसमध्ये
त्यो पनि एउटा चाहिँ ठुलो भुल जसले गर्दा चाहिँ अलिकति ब्लन्डर भयो होइन, त्यसले चाहिँ पार्टीलाई होइन धेरै आघात पुगाए, अब चाहिँ त्यो चाहिँ गर्ने छैन जस्तो लागिरहेछ।
हजुर। हजुर, त्यो हामीले सायद अलिकति जुन चाहिँ प्रचारमा हामीले कमी राखेका थियौँ, प्रचारको कमीलाई हामी भरपाई गर्नेछौँ। किनभने हामीले सम्झ्यौँ हामी लो कस्ट इलेक्सनमा जानुपर्छ अनि त्यसो गरे नि आम जनतालाई पछि मर्का पर्दैन भनेर सम्झेका थियौँ। तर अब सस्टेनेबल स्ट्राटेजिजहरू ल्याउनु पर्यो, जनतालाई भोलिको दिनमा मर्का पनि नपर्ने, आफू पनि जिन्दगीभरि अपोजिसनमा नबस्ने, केही न केही त एउटा उपाय निकाल्नु पर्यो, जसको तयारीमा हामी लागि परेका छौँ।
ए त्यसो जन ए त्यसो तपाईँले एउटा भन्नुभयो हामीले 24मा जुन प्रकारले एउटा सस्टेनेबल रूपमा हामीले चलाउन सकेको छौँ होइन, तपाईँको के अरे जति पनि तपाईँको क्याम्पेनिङमा अलिकति कम खर्चमा, तर यो पालि के सोच्नु भएको छ, फन्डिङ चाहिँ कस्तोबाट हुँदैछ, लाइक तपाईँले कस्तो खाले सोच्नु भएको छ?
म्यान अप गर्नु पर्यो नि, बढाउँछौँ नि फन्डिङ। अब बढाउँछ, माग हो नि त होइन।
किनकि अब तपाईँले अब त्यो मास लेभलमा, किनकि अब अहिले त एसकेएम त
सम्झिनुहोस् न, तपाईँ चाहिँ गोली खेल्नु जानुभयो अरे होइन, अन्त म के अरे बिहान बेलुका कोचले चाहिँ दुईवटा अन्डा र एउटा केरा खानु भनेको छ अरे, अन्त तपाईँले चाहिँ त्यसमा कटौती गर्नुभयो भने त तपाईँको स्ट्यामिनामा असर पर्छ होला नि त। सो म मजदुरी गर्छु, जे पनि गर्छु, दुईवटा अन्डा र एउटा केरा त खान्छु होला नि त होइन। त्यस्तै हो।
होइन त्यसको लागि त जुटाउनु त पऱ्यो नि त।
अपोजिसन पार्टी त खोलिसक्यो होइन, पार्टी त खोलिसक्यो, अब खोज्नु पर्यो पैसा।
पैसा खोज्नु पर्यो होइन, तपाईँले भन्छ पैसा खोज्नु पर्यो, काहीँ न काहीँबाट पैसा सायद ऋणमा लगाएर पनि पार्टी त चलाउनु पर्यो नि त होइन र?
हामी त्यो नौबतमा पनि पुगिहालेका छैनौँ। सिक्किमे जनताले हामीलाई धेरै माया गर्नुभएको छ अनि हामी बिलाएको हेर्नका लागि पर्खिरहने व्यक्तिहरूको आँखा टटाइसके, तर हामी बिलाउन होइन, अझै झरिलो भएर आइरहेका छौँ।
ए पुगेको छैन,
सारा सिक्किमे जनताको माया हो। हामीलाई कसैले 20 रुपियाँ 30 रुपियाँदेखि लिएर 1000 रुपियाँ लाख रुपियाँसम्म पनि दिनुहुन्छ अनि हामी पार्टी त्यसरी चलिरहेछौँ। हामी उहाँहरूप्रति धन्यवादी पनि छौँ अनि हाम्रो खर्च अझै बढ्नेवाला पनि छ। हामी क्राउड फन्डिङलाई अझै स्ट्रेङ्थेन गर्नेछौँ, अझै मजबुत बनाइछौँ अनि अझै मजबुत भएर अझै विशाल विशाल कार्यक्रमहरू पनि गर्छौँ। अनि पैसाको त्यस्तो सुर्ता छैन,
पैसाको सुर्ता छैन क्याब पार्टीलाई, भरिपूर्ण छ योपालि, एकदम रेडी छ, मतलब रेडी छ, सुफिसियन्ट छ, जति चाहियो त्यति।
छैन, छैन, होइन, भरिपूर्ण पनि छैनौँ, हामी सुफिसियन्ट पनि होइनौँ, तर कस्तो भन्दाखेरि हामी म्यानेज गर्दैछौँ। सबैभन्दा ठुलो कुरा म्यानेजमेन्ट हो नि त। तपाईँको हामी चाहिँ एउटा ज्वलन्त उदाहरण के को पनि हो भन्दाखेरि, तपाईँले यदि त्यहाँनिर मनीमा लिकेज छैन भने नि, पैसामा यदि लिकेज छैन, बजेटमा यदि लिकेज छैन भने नि, तपाईँको अहिलेको वर्तमान बजेटले चाहिँ नि तपाईँको सिक्किम चाहिँ साँच्चै रूपमा चाहिँ तपाईँको परिणत भइसकेको हुन्थ्यो, एउटा सफा सफिसियन्ट जग्गा भइसकेको हुन्थ्यो। त्यसको प्रमाण चाहिँ हामी किन हौँ भन्दाखेरि चाहिँ यति कम्ती खर्च आउँछ हाम्रोमा, तर टाकटुकलाई हामी पर्पजमा लगाउँछौँ, काममा लगाउँछौँ। त्यहाँनिर तपाईँको खुर्की खाने सिएलसीलाई 1 लाख त्यस्तो केही पनि छैन हाम्रो कि, त्यही भएर पनि हो।